विवादित तपस्वी रामबहादुर बम्जनको आश्रमबाट उनका अनुयायी हराएको तथ्य बाहिर आएको छ। बम्जनको सिन्धुपाल्चोक आश्रममा बस्दै आएका तीन जना आनी र अनुयायी सम्पर्कविहीन भएको भन्दै उनीहरूका परिवारले प्रहरीमा उजुरी दिएका छन्।
गङ्गामाया तामाङकी साहिली बहिनी चिनीमाया तामाङ 6 वर्षदेखि सम्पर्कविहीन छिन्। 2068 सालमा रामबहादुर बम्जनको अनुयायी बनेकी चिनीमाया अन्तिम पटक 2069 असोजमा नुवाकोटस्थित घर पुगेकी थिइन्। एक दिन घर बसेर फेरि बम्जनकै सिन्धुपाल्चोकको आश्रममा फर्किएकी चिनीमाया त्यसयता सम्पर्कविहीन छिन्। परिवारका सदस्यले सुरुका केही वर्ष बौद्ध परम्परा अनुसार न्युनी बसेको अनुमानमा चिनीमायाको खोज तलास गरेनन्। तर उनीबारे आश्रमले प्रष्ट बनाउन नसकेपछि परिवारका सदस्यले प्रहरी प्रशासन गुहारेका छन्।
यसको आश्रममा बस्या हुँ। आश्रममा बस्दा बस्दैमा कन्ट्याक्ट नभएको कारणले त्यसलाई त्यति शङ्का चाहिँ लाग्यो हो। जस्तो भए पनि मरेको भए नि लास पाऊँ, जिउँदो भए भेट्न पाऊँ, त्यति चाहन्छु।
बम्जनकै सिन्धुपाल्चोक आश्रममा रहेकी वीरबहादुर रुम्बाकी छोरी फुलमाया रुम्बा पनि 2071 माघदेखि सम्पर्कविहीन छिन्। फुलमायाका बारे पनि बम्जनको आश्रमले प्रष्ट जवाफ दिएको छैन।
अनि त्यो निलबहादुर थिङ 12 जिल्लाको चाहिँ त्यो अध्यक्षलाई पनि मैले फोन गरेर सोध्यो, हाम्रो चाहिँ पासाङहरू कहाँ गयो त बाजे भन्दाखेरि अब घरमा गयो होला, मलाई थाहा पनि छैन, म यसो कहिले कहिले कार्यक्रम हुने बेलामा जानुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो कि।
यस्तै महेन्द्रबहादुर वाइवाले आफ्ना पिता बम्जनकै सिन्धुपाल्चोक आश्रमबाट 2071 चैतदेखि सम्पर्कमा नरहेको बताएका छन्।
कतिखेर गयो कतिखेर गएन हामीलाई त्यति याद भएन भनेर भन्नुभयो त्यहाँको चेलाहरूले, उहाँको गुरुको चेलाहरूले। अहिलेसम्म अत्तो पत्तो फेला भएको छैन।
13 वर्षअघि बाराको रत्नपुरीमा तपस्वीका रूपमा उदाएका बम्जन पटक पटक विवादमा तानिँदै आएका छन्। उनीमाथि अहिले अनुयायीलाई बेपत्ता बनाएको आरोप लागेको छ। यस विषयमा प्रहरीले छानबिन गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।